नमस्कार, न्युज अपडेटमा गोविन्दा तिमिल्सिनाको हार्दिक स्वागत छ।
गण्डकी जग्गा तथा आवास विकास संघले पोखरा उद्योग वाणिज्य संघका नवनिर्वाचित पदाधिकारीलाई स्वागत तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा बोल्दै नवनिर्वाचित पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष दामु अधिकारीले ससाना केही कुराहरु सच्याउँदै आगामी दिनहरुमा गण्डकी जग्गा तथा आवास संघलाई सँगै अगाडि लिएर जान आफूहरु तयार रहेको बताउनुभयो। त्यस्तै महासचिव अर्जुन पोखरेलले एक आपसमा सहकार्य गर्न आवश्यक रहेको बताउँदै व्यवसायीहरूको हक हितमा लाग्न अनुरोध गर्नुभयो। पोखरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं गण्डकी जग्गा तथा आवास विकास संघका सल्लाहकार बिन्दु कुमार थापाले व्यवसाय र व्यवसायीको मात्र नभई समय गण्डकी प्रदेशको विकासमा लाग्नुपर्ने धारणा राख्नुभयो। गण्डकी जग्गा तथा आवास विकास संघका अध्यक्ष अरुण स्तम्भ त्रिपाठीले अरू वस्तुगत व्यवसाय झैं यस संस्थालाई पनि अन्य संघ सरह ग्राह्यता दिनुपर्ने र उद्योग वाणिज्य संघ सहकार्य गर्न चाहेको बताउँदै समृद्ध नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै संघले अगाडि सारेको सुन्दर नगर पोखराको सौन्दर्यतालाई कायम राख्दै आधुनिक सुविधा सम्पन्न सहर निर्माण गर्ने उद्देश्यका साथ संघ अगाडि बढिरहेको बताउनुभयो। सो कार्यक्रमको औचित्यमाथि कार्य समिति सदस्य रमेश बरालले प्रश्न पार्नुभएको थियो भने कार्यक्रमको सञ्चालन उपाध्यक्ष नवराज पौडेलले गर्नुभएको थियो। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 121 तथा अन्य प्रचलित कानूनले यौनजन्य सामग्रीहरूको आदानप्रदान, प्रकाशन र प्रसारणलाई बन्देज लगाएको छ। इन्टरनेटको माध्यमबाट यौनजन्य अश्लील सामग्रीमा सहज पहुँचले गर्दा नेपाली समाजको मूल्य मान्यता र सामाजिक सद्भावमा खलल पुगेको तथा समाजमा यौनजन्य हिंसा र विकृति सिर्जना गर्ने प्रेरित गर्दछ। त्यस्ता सामग्रीहरूमा विद्युतीय सञ्चार तथा इन्टरनेटको माध्यमबाट हुने पहुँचमा रोक लगाउन तथा त्यस किसिमका वेबसाइटहरू बन्द गर्न सबै दूरसञ्चार सेवा प्रदायक, नेटवर्क सेवा प्रदायक तथा इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन जारी गरिएको छ। यस निर्देशनको पालना नगरेको पाइएमा दूरसञ्चार ऐन 2053 बमोजिम जरिवानाको साथै अनुमति पत्र रद्द हुने सम्मको कारवाही हुने बेहोरा हुने कुरा दूरसञ्चारले गराएको छ।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।